मानिसहरूको ठुलो भिड खेतमा जम्मा भएको थियो। तीनवटा मान्छेको टाउको लडिरहेको थियो। शरीरका बाँकी हड्डीहरू त्यही छरपष्ट थिए। चारैतिर हल्ला फैलियो। डराइरहेका मानिसहरूले तत्काल प्रहरीलाई खबर गरे। प्रहरीले फरेन्सिक टोलीको सहयोगमा घटनास्थलको अनुसन्धान सुरु गर्यो। हत्या कसले गर्यो, केका लागि र किन गर्यो भन्ने जिज्ञासा र प्रश्नहरू सबै मानिसहरूको मन मस्तिष्कमा आइरहेको थियो। आखिर घटना कसले, किन र केका लागि गर्यो? कुनै समय यस्तो थियो कि अपराधका समाचारहरू पत्रिकाका भित्री पृष्ठहरूमा मात्र सीमित हुन्थे। तर आज समय बदलिएको छ। समाचार संसार अपराधका घिनलाग्दा खबरहरूले भरिएको छ, चाहे त्यो टेलिभिजन होस् वा पत्र पत्रिका अथवा सामाजिक सञ्जाल। तीव्र गतिमा चलिरहेको जीवनशैली, बढ्दो आवश्यकता र घट्दो नैतिकता यसको मुख्य कारण हुन्। साथै एक साधारण अपराधीको मनमा यो धारणा बसिसकेको छ कि ऊ अपराध गरेर निर्धक्क घुम्न सक्छ र कानुनी नजरबाट बच्न सक्छ। तर यस्तो कहिल्यै हुँदैन। अपराध कहिले लुक्दैन। ढिलो चाँडो अपराध र अपराधीहरू बाहिर आउँछन् नै। आउनुहोस्, यस घटनाबारे विस्तृत रूपमा जान्नेछौँ। कैयौँले प्रेममा परेर प्रेम प्राप्त गर्नु नसक्दाखेरि हत्या गरे, कसैको ज्यान लिए, ज्यानै पनि दिए भने कतिले अनैतिक सम्बन्धहरूको कारणले गर्दाखेरि ज्यान लिए र दिए पनि। र आज समाजमा व्याप्त रूपमा मान्छेको जीवन सस्तो बनिरहेको आभास भइरहेको हुन्छ, किनभने हामी विभिन्न सामाजिक सञ्जाल चलाउँछौँ, त्यस पछाडि टेलिभिजनहरूमा हामी हेर्ने गर्छौँ। यस्ता हत्या हिंसाका घटनाहरूबाट हामी कोही पनि टाढा छैनौँ, सबैले सुनेका छौँ, धेरै घटनाहरू घटेको छ। भारतको छत्तिसगढमा भएको घटना हो यो चाहिँ, बलरामपुर जिल्ला दैजवार भन्ने गाउँमा घटेको घटना हो। एक दिन त्यहाँनिरका मान्छेहरू जब धान काट्नको लागि खेतमा जान्छन्, खेतमा जाँदाखेरि खेतमा अचानक तीनवटा मान्छेका टाउकोहरू भेट्छन् र त्यो टाउको नजिकै मान्छेका हड्डीहरू छरपष्ट भएको देख्छ। त्यस पछाडि माहौल डर त्रासको बन्छ र सबै त्यहाँ धान काट्न गएका खेतालाहरू, खेतमा काम गर्न गएका मान्छेहरू चाहिँ एकदमै डर त्रासमा हुन्छन् र उनीहरूले नजिकैको प्रहरी चौकी, बलरामपुर जिल्लाकै एउटा प्रहरी थानामा उनीहरूले खबर गर्छन् र प्रहरी तत्काल आउँछ र प्रहरीको टोलीले त्यहाँ आइसके पछाडि मुचुल्का उठाउँछन्। अनि मुचुल्का उठाउँदै गर्दाखेरि करिब 38-39 वर्षकी एउटा महिला र 19 वर्षको युवती र 7 वर्षको एउटा सानो बच्चाको कङ्काल कपडाहरू त्यहाँबाट बरामद गर्छन् र त्यसो मुचुल्का उठाइसके पछाडि लान्छन्। त्यो चाहिँ भनेको ठ्याक्कै त्यसै बलरामपुर जिल्लाकै कुस्मी भन्ने गाउँमा एउटा परिवारको 3 जना सदस्य हराएको एउटा घटना चाहिँ त्यहाँनिर मिसिङ केस चाहिँ दर्ता गरेको हुन्छ प्रहरी थानामा। त्यसरी त्योसँग ठ्याक्कै मिल्छ। र त्यो व्यक्तिहरू चाहिँ को थिए भन्दाखेरि चाहिँ आमा सपना भन्ने जो करिब 38 वर्षको र छोरी सीमा भन्ने चाहिँ 19 वर्षको र छोरा श्याम भन्ने चाहिँ 7 वर्षको थियो र त्यो ठ्याक्कै त्यो घटना चाहिँ त्यहाँ मिल्छ र त्यो घटेको जुन हत्या भएको थियो त्यो मान्छेहरू चाहिँ तिनीहरू थिए भन्ने कुरा पनि पुष्टि हुन्छ। त्यस पछाडि त्यो तिनवटा घटना घटिसके पछाडि कसरी आखिर घटना घट्यो त, होइन, कसरी त्यो मान्छे मारिदियो त, त्यो तिनजनाको घटना, त्यो तिनजनाको हत्या कसरी गर्यो त भन्ने एउटा जिज्ञासा हुन्छ, त्यहाँनिर एउटा प्रश्न आउँछ। त्यस पछाडि घटना अथवा हत्या के का लागि, किन गर्यो अथवा कसले गर्यो भन्ने कुरा हुन्छ र त्यो घटना हुनुको पछाडि चाहिँ कारणहरू चाहिँ पछि अनुसन्धान गर्दै जाँदा यस्तो खुल्न आउँछ कि त्यसै एउटा झारखण्डबाट भडरिया भन्ने गाउँबाट त्यसै कुस्मी भन्ने ठाउँमा चाहिँ एकजना मान्छे काम गर्न आएका हुन्छन्। उसका नाम हुन्छ आरिफ खान भन्ने व्यक्ति, जो चाहिँ त्यहाँनिर काम गर्न आएको हुन्छ र उसले काम गर्ने सिलसिलामा उसले सपनालाई त्यसै ठाउँमा देख्छ र त्यो चाहिँ सपना चाहिँ लाई देखिसके पछाडि चाहिँ उसले भित्रभित्रै मन पराउँछ र उसलाई प्राप्त गर्ने उसमा तीव्र इच्छा जाग्छ। त्यस पछाडि उसले सपनालाई फलो गर्छ, सपनालाई उसले चाहिँ पाउने आशा गर्छ र त्यस पछाडि उसले चाहिँ सपनालाई एकतर्फी प्रेम गर्छ र सपनाको पछि लाग्छ। पछि लाग्दा लाग्दै ऊ सपनाको घरसम्म पुग्छ र सपनाले पनि उसलाई चाहिँ मन दिन्छ। त्यस पछाडि उनीहरूको अनैतिक सम्बन्ध त्यहाँबाट सुरुवात हुन्छ, लुकीछिपी भेट्ने र उनीहरूले सँगै बस्ने कार्यहरू पनि गर्छन्। त्यस पछाडि त्यो अनैतिक सम्बन्ध हुँदै जाँदा त्यो आरिफ खान भन्ने मान्छेले चाहिँ त्यो ठेकेदारको काम गर्ने हुन्छ। उसले चाहिँ त्यो सम्पूर्ण घरको खर्च, जुन चाहिँ श्रीमानले त्यो घरको खर्च चलाउन नसकिरहेको बेला चाहिँ त्यो आरिफ खान भन्ने मान्छेले चाहिँ त्यो परिवारको खर्चको कामहरू दिने, होइन, त्यो सहयोग गर्ने कामहरू गर्छ र सपनाको मन जित्छ। र त्यसै बिचमा उसले त्यो आरिफ खान भन्ने मान्छेले चाहिँ त्यो सपनाको छोरी 19 वर्षीय छोरी सीमालाई पनि देख्छ र सीमा चाहिँ अत्यन्तै राम्री हुन्छन् हैन, रूपमा पनि राम्री भएको सीमालाई देखिसके पछाडि उसले अब आमालाई होइन छोरीलाई चाहिँ प्राप्त गर्ने इच्छा गर्छ र उसको मन चाहिँ छोरीतर्फ जान्छ र उसले छोरीलाई आफ्नो बनाउन चाहन्छ। त्यसै गरी एउटा बढ्दो उमेरको छोरी आर्थिक अभाव, घरको अभाव सँगसँगै हुर्किरहेको बेलामा उसको आवश्यकताहरू बढिरहेको छ र उसको आवश्यकताहरू बाबाले पुरा गर्न नसकिरहेको अथवा परिवारले पुरा गर्न नसकिरहेको अवस्थाहरू चाहिँ हुन्छ। त्यसै बिचमा त्यो सीमालाई पनि त्यो आवश्यकता पुरा गरिदिने मान्छे पाउँदाखेरि एउटा भन्छ नि ढुङ्गा खोज्दा देउतै मिले जस्तो हुन्छ। त्यस पछाडि ऊ आरिफ खानसँग नजिक हुन थाल्छ र नजिक हुँदै जाँदाखेरि अब आरिफ र सीमाको प्रेम सम्बन्ध अगाडि बढ्छ र आरिफले बिस्तारै बिस्तारै प्रेम सम्बन्धमा पारेर चाहिँ त्यो सीमासँग पनि उसले शारीरिक सम्बन्धसम्म राख्न सक्छन् अथवा उनीहरूको प्रेम सम्बन्ध अगाडि बढ्छ र उनीहरूले चाहिँ शारीरिक सम्बन्धसम्म गर्छन्। त्यस पछाडि अब आमालाई यो कुरो थाहा हुन्छ, तर आमालाई यो कुरो थाहा हुँदा पनि आमाले भने छोरीलाई केही पनि भन्न सक्दैन र त्यो आरिफ खानलाई पनि उसले केही पनि भन्न सक्दैन। ऊ चुप लाग्नु बाहेक उसको विकल्प हुँदैन, किनभने त्यो आरिफ खान नै यस्ता व्यक्ति थिए जसले घरको आर्थिक भार उठाइरहेका थिए। तर यता आरिफले जब सपनाको घरको आर्थिक भार उठाउँदै गर्दा उनले आफ्नो घर झारखण्डमा भने चाहिँ उसले खर्च पठाउँदैन थिए, पैसा पठाउन छोडिसकेको थियो। त्यसै बिचमा उसको दाइ मुख्तार खान भन्ने मान्छेले चाहिँ आफ्नो भाइलाई पटक पटक फोन गर्छ, सम्झाउँछ हैन, पैसा किन खर्च गरेको अथवा किन नपठाएको, तैँले पैसा के गर्छस् भन्ने खालको यस्ता कुराहरू हुन्छन्। त्यस पछाडि मुख्तारले त्यस्तो खालको एउटा सोधखोज गर्दाखेरि चाहिँ आरिफले चाहिँ मेरो समस्या छ, त्यो कारणले मैले पठाउन सकिरहेको छुइनँ भन्ने खालको उसले विभिन्न बहानाबाजी गरेर टार्छ। तर यति कुराले मात्रै यो कुरा घटना स्तब्ध रहेन। त्यस पछाडि मुख्तारले निर्णय गर्छ, आखिर यसले पैसा किन पठाउँदैन त, भाइ के गर्दैछ भनेर चाहिँ ऊ त्यहाँसम्म आउने प्रयास गर्छ र ऊ झारखण्डबाट ऊ पनि भाइलाई भेट्न आउँछ। अनि भाइलाई भेट्न आउँदै गर्दाखेरि चाहिँ उसले थाहा पाउँछ कि भाइको सम्बन्ध चाहिँ यो सपनाको छोरी सीमासँग रहेछ भन्ने कुरो थाहा पाउँछ। थाहा पाइसके पछाडि उसले भन्छ कि अब हेर, छोरी मान्छे भनेको चाहिँ यस्तो हो हैन, तैँले चाहिँ उसलाई पैसा दिने सम्पूर्ण काम गर्छस्, त्यो चाहिँ गर्नु हुँदैन, छोरी मान्छे भनेको चाहिँ मनोरञ्जनको एउटा साधन मात्रै हो भन्ने खालका एउटा उसले चाहिँ भाइलाई सल्लाह दिन्छन्, सम्झाउँछन्। तर भाइ नमानिसके पछाडि उसले चाहिँ भाइलाई भन्छ, यदि ठिक छ यो सीमा तैँले माया गर्छस् भने ऊ ठिक छ भने उसलाई विवाह गर भनेर उसले भन्छ। किनभने सीमाको सम्बन्ध चाहिँ अर्को केटासँग पनि हुन्छ, अर्को केटासँग पनि उसको प्रेम सम्बन्ध सँगसँगै उसले चाहिँ त्यो केटासँग पनि जस्तो आरिफसँग उसले शारीरिक सम्बन्धसम्म गर्छन्, फिजिकल पनि हुन्छन्, त्यो सम्बन्ध चाहिँ अर्को केटासँग पनि भएको हुन्छ र त्यो चाहिँ आरिफ के अरे मुख्तारले थाहा पाउँछ। त्यस पछाडि भाइलाई भन्छ, तेरो जुन यो केटी छ यो सीमाको चाहिँ अर्कोसँग पनि सम्बन्ध छैन नि, विवाह गर्ने प्रस्ताव राख्त भन्छ। त्यस पछाडि विवाह राख्ने प्रस्ताव राख्दाखेरि चाहिँ सीमाले त्यो कुरा उसको प्रस्तावलाई स्वीकार गर्दैन, किनभने उसको अर्कोसँग पनि सम्बन्ध हुन्छ। र त्यस पछाडि आरिफलाई थाहा हुन्छ कि सीमाले मलाई मेरो पैसाको लागि मसँग उसले चाहिँ खेलवाड गर्दैछ अथवा सीमाले मलाई भ्रममा राखेको छ भन्ने कुरा थाहा हुन्छ। तर त्यस बिचमा त्यो दाइ भाइ एकै ठाउँ बस्ने, त्यस पछाडि सीमाको घरमा जाने अथवा सपना घरमा जाने क्रममा चाहिँ फेरि यता दाईको सम्बन्ध, मुख्तारको सम्बन्ध फेरि सपनासँग हुन्छ। आमासँग मुख्तार चाहिँ के गर् दाजु र उता सपना आमासँगको सम्बन्ध फेरि उनीहरूको पनि त्यस्तै सम्बन्ध हुन्छ। उनीहरूले शारीरिक सम्बन्धसम्म गर्छन् र त्यो घरमा अनैतिक सम्बन्ध यसरी चलिरहेको हुन्छ। भाइ आरिफको आमासँग सम्बन्ध छोडेर फेरि छोरीसँग सुरुवात भइसकेको हुन्छ भने यता मुख्तार भने फेरि भाइलाई सम्झाउन आएको, फेरि त्यही भाइले छोडेको सपनासँग चाहिँ सीमाको आमा सपनासँग उसको शारीरिक सम्बन्धसम्म हुने प्रेम सम्बन्धसम्म उनीहरू हुन्छ। त्यस पछाडि दाजुभाइले आमा छोरीसँग उनीहरूले भयङ्कर रूपमा उनीहरूको अनैतिक सम्बन्धलाई अगाडि बढाइरहेका हुन्छन्। तर जब सीमाले विवाह अस्वीकार गरिसके पछाडि अब आखिर यसै नपाइने त्यसै नपाइने अब के गर्ने त भन्दाखेरि चाहिँ अब दाजुभाइले सल्लाह गर्छन्, यिनीहरूलाई चाहिँ अब के गरिदिउँ, मारिदिउँ भन्ने सल्लाह बनाउँछन्, सल्लाह गर्छन्। त्यस पछाडि उनीहरूले मार्ने प्लान बनाउँछ र एक दिन उनीहरूले चाहिँ त्यो सपना र सीमा र उसको भाइलाई चाहिँ त्यो 7 वर्षको श्याम भाइलाई चाहिँ उनीहरूले लान्छन्।
त्यस पछाडि उनीहरूले कहीँ घुम्नु जाने बहानामा लगेर जान्छन् र उनीहरूले झारखण्ड भडरिया पुर्याउँछ। त्यहाँ लगिसके पछाडि उनीहरूले अब उनीहरूको बयानमा चाहिँ रातभरि उनीहरूले एउटै कोठामा आमा छोरी दाजुभाइले शारीरिक सम्बन्ध राख्ने, त्यस पछाडि विभिन्न अनैतिक कामहरू उनीहरूले गर्छन्। त्यस पछाडि राति सबैजना सुत्छन्। सुतिसकेको बेलामा चाहिँ आरिफले चाहिँ सीमाको पेटमा छुरी हान्छ। छुरी हानिसके पछाडि सीमा चिच्याएर उठ्छन्। त्यो चित्कारमा उठ्दाखेरि चाहिँ सपनाले थाहा पाउँछ। सपनालाई पनि त्यस पछाडि उनीहरूले मार्छन्। त्यस पछाडि त्यो लगेको सानो भाइलाई पनि उनीहरूले मारिदिन्छन्। मारेर चाहिँ उनीहरूले के गर्छन् भने फालिदिन्छन्। त्यो यसरी लगेर चाहिँ उनीहरूले कहीँ लगेर चाहिँ त्यो खेतमा लगेर उनीहरूले फालेको हुन्छ र फालिसकिसके पछाडि उनीहरू त्यस पछाडि घटना सामसुम पार्नको लागि चाहिँ आरिफ भागेर महाराष्ट्रसम्म, मुम्बईसम्म चाहिँ आरिफ भागेर गइसकेको हुन्छ र दाइती हुन्छ। तर यता मिसिङ केस भइरहेकोमा चाहिँ यता परिवार हराएकोमा चाहिँ एउटा केस दर्ज भएको हुन्छ। त्यस पछाडि चाहिँ उनीहरूको खोजी पनि भइरहेको हुन्छ। तर अचानक त्यो कङ्कालहरू भेटिसके पछाडि अब अनुसन्धान प्रहरीले सुरुवात गरेको हुन्छ। अनुसन्धान गर्दै जाँदा यता दहेजवारदेखि उनीहरू चाहिँ झारखण्डसम्म गएका हुन्छन् अथवा सपना घरदेखि दहेजवारसम्म उनीहरू हिँडेका, जति पनि सडकमा उनीहरू हिँडे, प्रहरीले सम्पूर्ण सिसिटिभीको एउटा फुटेजहरू चेक गर्दाखेरि चाहिँ मुख्तारले चाहिँ सपना, सीमा र त्यो बच्चालाई चाहिँ बाइकमा लगेको देखिन्छ। त्यसैको आधारमा प्रहरीले उसलाई पक्राउ गर्छ र करिब 1.5 महिनापछि मुख्तार पक्राउ पर्छ। त्यस पछाडि पक्राउ परिसके पछाडि अनि पुछताछ सुरु हुन्छ। त्यस पछाडि भाइलाई पनि, त्यो आरिफलाई पनि मुम्बईबाट पक्रेर ल्याएर चाहिँ पुलिसको फन्दामा पर्छन्। यसरी एउटा सुन्दर परिवारको बिचमा अनैतिक सम्बन्ध गरिबीले निम्ति आएको अन्त्य हो यो। एकजना आमाले गरेको गल्ती छोरीले पनि भोग्नु पर्यो, छोरी पनि त्यो गल्तीमा सामेल भई अनि आमा छोरीले गरेको गल्तीले सानो बाबु बच्चा जो 7 वर्षको नानीले पनि आफ्नो ज्यान गुमाउनु परेको अवस्थाहरू छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू जहाँ हुनुहुन्छ सेफ हुनुहोस्, एकदमै होसियार हुनुहोस्। Thank you so much.